म चाहिँ रविकर्ण चेप्जूको छैटौँ पुस्ताका नाति नाति पनाति जान्ने भनौँ न, लक्ष्मी प्रसाद राई। उहाँको इतिहास चाहिँ रविकर्ण चेप्जू चाहिँ खास गरी खोटाङ जिल्ला बाँसपाने सिम्पाने भन्ने ठाउँमा बसोबास गर्नुभएको रहेछ।
यही ठाउँमा हो जहाँ चाहिँ 5जना शहीदहरूलाई जुन मारिएको थियो। 5वटा रुख, ठ्याक्कै 5वटै रुख उम्रिएको छ। यही ठाउँमा चाहिँ जुन ढलाइएको थियो मारेर उहाँहरूलाई चाहिँ। फाइनली हामी चाहिँ आत्मानन्द गुरु को आश्रममा हामी आइपुगिसकेका छौँ, जुन ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आत्मानन्द गुरुको आश्रम। नमस्ते सबैलाई स्वागत छ, म रबिन कार्की। यतिखेर चाहिँ हामी पूर्वी नेपाल भ्रमणमा निस्किँदैछौँ। ढिलो भइसकेको छ, एकदमै ढिलो भयो मेमोरी कार्डले गर्दा। यहीँनिर 8 बजेर 9 मिनट भइसकेको छ र अगाडि लक्ष्मी सरले पर्खिराख्नु भएको छ झापामा, बुधबारेमा। र यहाँदेखि एकदमै ढिलो भयो, 7 बजे उहाँ पुग्ने टार्गेट थियो, तर एकदमै मार्नुहुन्छ मलाई होइन, थाहा छैन, म हिँडिसकेँ भनेको छु होइन। केही छैन, भिडियोहरू दामी दामी भिडियोहरू आउनेछ। झापा, म इटरीमा छु, इटरीदेखि झापा अनि इलाम, पाँचथर, ताप्लेजुङको भ्रमण रहनेछ यो ट्रिपमा होइन। कहाँ कहाँ जान्छौँ हामी तपाईँहरूलाई देखाउँछौँ। सम्भवतः एउटै भ्लग आउँछ अथवा डे बाई डे आउँछ, अब त्यो कस्तो हुन्छ सिचुएसन त्यही अनुसार म अपलोड गर्नेछु। सब्सक्राइब गरेर जोडिनु होला, माया गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँको ठाउँमा पनि त्यस्तो राम्रो ठाउँहरू छ, घुम्न लायक त्यस्तो ठाउँहरू छ भने भन्नुहोला, किनभने सबै कुराहरू हामीलाई थाहा नभएको हुनसक्छ, त्यो भएर सब्सक्राइब गरेर जोडिनु होला। ल फाइनली म चाहिँ यहाँनिर लक्ष्मी सरकोमा आइपुगिसकेको छु। यहाँनिर लक्ष्मी सर रेडी हुँदै हुनुहुन्छ र आज ढिलो गरेँ, सरी त्यसको लागि।
है,
आज पहिल्यै भेटमा झन्डै झन्डै ढुङ्गा परेको, पहिल्यै भेटमा गाँसमा ढुङ्गा भने जस्तो झन्डै आज कुटा खाइयो।
कुटाइ खाइयो, झन्डै कुटाइ खाइयो
नकुट्नु ल, कुट्न चाहिँ एकान्तमा लगेर।
है। अब होइन, अहिले भरिभरि एकान्तमा लारुम्बाको जङ्गलमा लगेर,
र कहाँ हेट, त्यसो नगरौँ न, त्यसो नगरौँ।
लारुम्बाको जङ्गल
अब हामी फटाफट जान्छौँ।
यो
यहाँनिर चाहिँ आइपुग्दाखेरि ठ्याक्कै 10 बजे आइपुगेको थिएँ म, भनेपछि आज 10 बजेर 9 मिनट भइसक्यो, ढिलो भइसक्यो। अब हामी यहाँदेखि यात्रा अगाडि बढाउँ। यतिखेर हामी अर्जुन धाराको शनिश्चरे चोकमा आएका छौँ र जुन पछाडि देखिराख्नु भएको छ जुन यो सुन्दर यो बजार, र यहाँदेखि दक्षिण लाग्यो भने चाहिँ बिर्तामोड पुगिन्छ भने पश्चिम लाग्यो भने चारपाने पुगिन्छ। र हामी चाहिँ हाम्रो यात्रा चाहिँ यतापट्टि उत्तरतर्फ चाहिँ हामी जान लागिरहेका छौँ। हामीसँगै रहनुहोला, कस्तो लाग्छ भन्नुहोला। यतिखेर हामी यो सुखाने यो जुन झापा आन्दोलनमा जुन ज्यान गुमाउनेहरूको यहाँ शालिग राखिएको छ र यो पार्क हामी भिजिट गर्दैछौँ। यसको जुन इतिहास चाहिँ थोरै हाम्रो लक्ष्मी सरले पनि हामीलाई भन्नुहुनेछ, हेर्नुहोला। स्वादस्थ स्थल जुन श्रद्धेय अमर शहीदहरू श्रद्धेय शहीदहरू अमर रहून्, सुखानी पर्यटन स्वाद स्थल भनेको यहाँनिर चाहिँ जुन झापा आन्दोलन हजुरहरूले सुनिरहेको नाम हो, जुन कम्युनिस्ट आन्दोलन जुन चर्किएको थियो, जसमा चाहिँ ज्यान गुमाउनेहरू अथवा यहाँनिर चाहिँ यही ठाउँमा उहाँहरूलाई 5जनालाई हत्या गरिएको थियो, जुन ठाउँ हजुरहरूलाई देखाउँछौँ। र हामी र यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु, उहाँ हुनुहुन्छ शहीद रामनाथ दाहाल। अनि यतापट्टि हजुरहरू आफै हेर्नुहोला, उहाँहरूलाई चाहिँ एउटा आन्दोलनमा उहाँहरूको ज्यान गएको थियो, यही ठाउँमा हत्या गरिएको थियो, देख्न सक्छौँ। 2029 साल 11 महिना 21 गते, जुन 2029 साल 11 महिना 21 गतेको जुन हत्याकाण्ड भएको रहेछ, यही ठाउँमा चाहिँ एउटा तडपाई तडपाई चाहिँ एउटा भनौँ मारेका थिए, जुन एउटा आन्दोलन, एउटा परिवर्तनको आन्दोलनको निम्ति उहाँहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। उहाँहरूप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यो चाहिँ के रहेछ?
अहिले म भन्छु।
यही ठाउँमा हो जहाँ चाहिँ 5जना शहीदहरूलाई जुन मारिएको थियो, जहाँ चाहिँ 5वटा रुख, ठ्याक्कै 5वटै रुख उम्रिएको छ। यही ठाउँमा चाहिँ जुन ढलाइएको थियो मारेर उहाँहरूलाई चाहिँ। यतिखेर हामी चाहिँ दानाबारी जुन शुक्रबारे बजार दानाबारी खुदनाबारी काटेर हामी चाहिँ माई खोलाको पुल तरेर पारी आइसकेका छौँ। र यतापट्टि जुन मेरो दायाँपट्टि लाग्यो भने मदन भण्डारी राजमार्ग गइन्छ भने यतापट्टि जुन बायाँतर्फ लाग्यो भने चाहिँ हामी लारुम्बा जानेछौँ। तर हामीले जाँदाखेरि चाहिँ हामी राइट लाग्छौँ, किनभने हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। त्योबाट अब यहाँदेखि चाहिँ राइट लाग्नुपर्छ, लेफ्ट लाग्यो भने चाहिँ मदन भण्डारी राजमार्ग लाग्छ। हामी बाटोको सिनहरू कस्तो छ के छ हामी देखाउँछौँ। तर आज मौसमले चाहिँ अलिकति च्यालेन्ज दिइरहेको छ, किनभने यो मौसम परिवर्तनको समय भएर होला। कस्तो हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ खोलै खोला जस्तो ठाउँ रहेछ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ कच्ची बाटो। यस्तो दामी खेतहरू, यो चाहिँ माई खोलाको खेत, बाबाले दामी छ। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। यतिखेर चाहिँ हामी इलामको माई नगरपालिका साथ गोटामे टार भन्ने ठाउँमा आएका छौँ र यहाँ स्कुल देख्न सक्नुहुन्छ, भगवती माध्यमिक विद्यालय। आज शनिबारको दिन भएको कारणले गर्दाखेरि आज स्कुल बिदा रहेको छ। आज इलाम जाँदैछौँ। 80 सालको अन्तिम अन्तिम ताकाको यो भ्रमण एकदमै राम्रै भइरहेको छ अहिलेसम्म। पानीले पनि साथ दिएको छ, घामले पनि साथ दिएको छ, यानि कि कुलकुल मौसम छ। यात्रा एकदम राम्रो रमणीय हुँदैछ हाम्रो लक्ष्मी सरसँग र हामी यहाँको ड्रोन क्लिप हामी देखाउँछौँ। यतिखेर चाहिँ हामी इलामको माई नगरपालिका वडा नम्बर 6 को यो बिहिबारे बजारमा आएका छौँ। पछाडि यो सुन्दर गेट देख्न सक्छौँ। हामी चाहिँ त्यहीँबाट चाहिँ यता अगाडितर्फ आएको र यहाँनिर चाहिँ यो होटलमा हामीले नास्ता भनेका छौँ। नास्ता केही पाउँदो रहेछ। यहाँनिर चाहिँ चाउचाउ बनाउन लागेको छौँ भने अगाडि देख्न सक्छौँ। यहाँनिर चाहिँ एकदम सुन्दर बजार छ, यता भित्रसम्म पनि छ भने यहाँ परसम्म चाहिँ बजारहरू, सुन पसलहरू, किराना पसलहरू लगायत केही होटलहरू छन्, तर नास्ता चाहिँ पाउँदैन यो, किनभने बाटो बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति कम मात्रामा यहाँनिर गाडीहरू, सवारी साधनहरू आवाजात भएको कारणले गर्दाखेरि हुनसक्छ। एकदमै नास्ता भने एउटा बनिराखेको चाहिँ हुँदो रहेनछ, अर्डर अनुसार मात्रै बन्दो रहेछ। हामी चाहिँ यहाँनिर नास्ता खाएर अनि अगाडि बढ्छौँ। र मेरो चाहिँ यो प्यारी, आज चाहिँ मेरो प्यारीमा आएका छौँ हामी चाहिँ। अनि त्यही नै हो, बाटो अब टोटल्ली अफरोडै होला। अगाडि हेरौँ कस्तो हुन्छ। फाइनली हामी चाहिँ आत्मानन्द गुरु को आश्रममा हामी आइपुगिसकेका छौँ। जुन ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आत्मानन्द गुरुको आश्रम। यो चाहिँ जुन माङ्सेबुङ लारुम्बा जुन ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ निजी आश्रम रहेको छन् जुन आत्मानन्द गुरुको बस्ने ठाउँ। यहाँनिर हामीले बुझ्दैछौँ भित्र अब सम्भव भएसम्म हामीले गुरुसँग केही कुराहरू हामी सोध्नेछौँ। यो चाहिँ माङ्सेबुङ 5 लारुम्बा जुन चाहिँ इलाम जिल्लामा पर्छ यो चाहिँ। र यहाँ देख्न सक्छौँ यो जुन आश्रम भर्खर बन्दैछ र यो इतिहास बोकेको ठाउँ, ऐतिहासिक ठाउँमा यतिखेर हामी आएका छौँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नुहोला। यो चाहिँ भोलिको दिनमा एउटा पर्यटन प्रवर्धन गर्न सकेमा अत्यन्तै राम्रो एउटा टुरिज्म एरिया पनि बन्नेछ धार्मिक सँगसँगै। त्यो नै हो, तपाईँ हामी सबैको हातमा छ। कमेन्ट गर्नुहोला, सक्दो लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। जुन फाल्गुनन्द गुरुको यहाँ तस्बिर सहित यहाँ छ। यो चाहिँ जुन हामी देख्न सक्छौँ सुन्दर प्रतिमाहरू यहाँ बनाइएका छ। फाल्गुनन्द गुरु, विभिन्न देवी देवताका, गणेशको शालिग अनि यतापट्टि माछाको।
यहाँनिर तपाईँहरूलाई देखायौँ। र यहाँनिर चाहिँ फाल्गुनन्द आत्मानन्द गुरु अलिकति अस्वस्थ हुनुभएको र यहाँनिर सचिवज्यूहरू पनि अन्यत्र जानुभएको कारणले गर्दा यहाँको चाहिँ केही विवरणहरू हामी देखाउन चाहिँ अलिकति सक्दैनौँ कि जस्तो लागिरहेछ, तैपनि हामी कोसिस गर्दैछौँ। यतिखेर हामी चाहिँ यो माङ्सेबुङबाट चाहिँ अगाडि लाग्यो फाल्गुनन्द गुरुको जुन आश्रमबाट। यहाँनिर चाहिँ हामीले जुन फाल्गुनन्द आत्मानन्द गुरुसँग केही कुराहरू लिन पाइएन होइन। र यहाँनिर चाहिँ केही प्रोग्राम भएको थियो जस्तो लाग्छ, किनभने यहाँ नेटको तार पनि जोडिएको छ र एकदमै ठुलो यो ग्राउन्ड छ। र यहाँ चाहिँ माथि केही घुम्ने ठाउँ, केही पार्क जस्तो बनाएको हुनुपर्छ। हामी चाहिँ यहाँदेखिको अब आत्मानन्द गुरुसँग कुराकानी गर्न पाइएन। हामी निरन्तर यात्रामै छौँ र हामी चाहिँ अब रवि जान्छौँ। रविबाट विभिन्न ठाउँहरू घुम्दै हामी आजको यात्रा राँकेसम्म हुन पनि सक्छ अथवा तपाईँहरूलाई हामी देखाउँछौँ कहाँसम्म हुन्छ, के हुन्छ, त्यहाँ बाटोको अवस्था, हरेक कुराहरू हामी देखाउँछौँ। हामीसँगै रहनुहोला। हामी यता सर्टकट बाटोमा यसरी हिँडेका छौँ र यात्रा रविसम्मको छ, तर यहाँनिर चाहिँ पानीले पो उछिन लाकी जस्तो भइसकेको अवस्था छ। अब हेरौँ कस्तो हुन्छ। यतिखेर हामी इलाम र पाँचथरको बोर्डर यो जुन चोक देखिराख्नु भएको छ अक्कर भन्ने ठाउँमा आएका छौँ। यहाँदेखिको यतातर्फ गयो भने भेडेटार पुगिन्छ भने यहाँदेखि यतातर्फ गइसके पछाडि रवि सप्तमी बजार राँके हुँदै ताप्लेजुङ जाने बाटो यतातर्फ हो भने हामी चाहिँ यतातर्फ जान्छौँ। यतिखेर हामी चाहिँ रवि बजार आइपुगेका छौँ, पाँचथर रविमा। एकदमै तुवालो लागेको कारणले गर्दा यहाँ केही पनि खिच्न पाइएन र आज चाहिँ हामी यहीँनिर रवि बजार नै बस्ने जमर्को गऱ्यौँ। र यो जुन अगाडि देख्नुभएको रवि बजार हो, हामी बजार सिरानमा रहेको यो रवि होटल रविमै हामी बस्दैछौँ। र म रविन कार्की। हाम्रो लक्ष्मी सर चाहिँ कागती निचर्दै हुनुहुन्छ जस्तो छ। हामी खाना आइसकेको छ, यस्तो तातो बाफसहित आनन्द चिसो मौसममा यस्तो चाहिँ छ खाना र कागती फ्रेस खाना। यतिखेर रवि होटलमै छौँ र म रविन विथ लक्ष्मी सर। र तातो पानीको व्यवस्था पनि छ। र अब हेरौँ खाना कस्तो छ। यता त राम्रो छ। र यहाँको अब पहिले पनि हामी आएको थियौँ होइन सर? यहाँ
पहिला पनि 4 वर्ष अगाडि आएको,
राम्रो छ
र त्यही सम्झेर यसपालि पनि आएको।
Okay.
Good morning Laxmi sir.
लु भनौँ त जिन्दगीमा।
जिन्दगीमा अब बाहिरबाट हेरौँ त 5 बजीदेखि हेरेको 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 छु म। हेर्नु त हावा लागेर यस्तो भइरहेछ यार, तुवालोले पुरै नै घुम्टो उडाइरहेछ जिन्दगीमा। भनेपछि आज रवि बजारलाई नछोड्ने भयो त यो तुवालोले।
सो फाइनली हामी चाहिँ रविमा छौँ। अब हामी रवि बजारको सुन्दर भ्यूहरू स्थानीयवासीहरूसँग कुराकानी गर्नेछौँ र रवि आसपासका पर्यटकीय क्षेत्रहरूमा हामी लिएर जाँदैछौँ। र रवि बजारको भ्यू चाहिँ अहिले यस्तो देखिरहेको छ। हामी त्यहाँनिर गएर त्यहाँको अवस्थाको बारेमा हामी देखाउँछौँ। र यो चाहिँ राँके जाने बाटो हो। हामी चाहिँ अब बजार घुम्न निस्किँदैछौँ। हामी बसेको होटल रवि होटलबाट चाहिँ अब हामी निस्किँदैछौँ।
हाम्रो खाना बस्नुको सुविधा छ, आइदिनु हुन र बसिदिनु हुन अनुरोध गर्दछु। मेरो नाम विष्णु कुमार राई, रवि कर्ण होटल।
हजुर सर। हामी यहाँनिर बेहुली ढुङ्गा आइपुगेका छौँ र यहाँको इतिहास यो बारेमा हामी बुझ्छौँ केही कुराहरू। हेर्नुहोला भिडियो कस्तो लाग्छ भन्नुहोला। र एकदमै तुवालोले यसरी ठकमक्क ढाकेको छ।
हजुर नमस्ते, म वीरेन्द्र राई, मिग्लाजुङ खेलकुद विकास समितिको अध्यक्ष, सायद राइजिङ स्टार स्पोर्टिङ क्लबको अध्यक्ष। यो चाहिँ हाम्रो यो धेरै पुस्ता, हजारौँ पुस्तादेखि अगाडिको एउटा बेहुली ढुङ्गा भन्ने मान्दै हामीले आएको। यो सबैले पूजा गर्नुहुन्छ यहाँ, सबै धर्म सबै जाति जात जातिले चाहिँ मान्दै आएको यो चाहिँ हामीले सुन्दाखेरि बाजे बाउले भन्दाखेरि यो ढुङ्गा चाहिँ यो नामाकरण कसरी भयो भन्ने विषयमा कुनै धेरै वर्ष अगाडि बेहुली लिएर आउँदाखेरि यहाँ चाहिँ अब बेहुलीलाई एकछिन बाहिर आएको जस्तो महसुस भएर बेहुली बाहिर बस्नु गएको थियो। त्यतिखेरै बेहुली धेरै समय नआएपछि सबै जन्तीले खोज्नु थाल्दाखेरि कहीँ भेटिएन। धेरै पछि यो जुन यो बेहुली ढुङ्गा हामीले जुन मानिरहेको छौँ देवीको रूपमा, यो ढुङ्गा मात्रै भेटेको हुनाले यो ठाउँलाई चाहिँ र यो ढुङ्गालाई चाहिँ बेहुली ढुङ्गा भनेर हामी सबैले यहाँ आसपास नभएर यहाँ झापा मोरङदेखि आएर पनि पूजा गर्ने गरेका छन्। सबै यो ढुङ्गामा चाहिँ विश्वास छ एउटा भनेर चाहिँ सबैले पूजा गर्ने गरी आएको चलन चल्ती नै यही छ हजुर।
यहाँनिर चाहिँ जस्तो केही भाकल गरेर पनि आउने गर्नुहुन्छ कि अथवा के आस्था चाहिँ ठ्याक्कै के छ?
अनि अर्को कुरा नि छ,
यहाँनिर केही माग्यो भने केही पुरा हुने अथवा त्यस्तो केही छ विश्वास?
कुन तिथिमितिमा पूजा गरिन्छ विशेष, त्यो पनि।
अब यसमा चाहिँ माग्ने भन्दा पनि अहिले चाहिँ माग्नु त अब धेरै अब आस्था हुन्छ सबै, अब एउटा मानेको देवी जस्तो एउटा देवता जस्तो मानेको ठाउँमा सबैलाई आस्था हुन्छ। माग्ने पनि गर्छन् कतिपयले। अब त्यो चाहिँ अहिलेसम्म त्यत्रो प्रचारमा चाहिँ छैन र पनि हामी यो आसपासले राम्ररी मान्ने गर्छौँ। यसको चाहिँ उधौली कार्तिकमा र उभौली चाहिँ वैशाखमा प्रायः यसको पूजा गर्ने गर्छौँ हामीले यहाँबाट। यो हाम्रो खानेपानी जुन रवि बजार र मुडे गाउँ हिगो नभए यो आसपास यतापट्टि फाकफोक्थुमपट्टि पनि यहाँ खानेपानीको यो मुहानै सिरै पऱ्यो। त्यसले गर्दा पनि यो सबैले यहाँको पूजा गर्ने चाहिँ चलिचलन चली।
र त्यो जुन खानेपानीको कुरा गर्नुभयो नि, यहाँ पानी चाहिँ बेहुली रोएर अथवा उहाँले त्यस्तो के एउटा इतिहास थियो नि, यहाँदेखि तल पानी उम्रेको छ अरे,
यो तपाईँको पानीको मुहान यहाँ यतापट्टि एउटा छ, यतापट्टि एउटा छ।
त्यसको चाहिँ रहस्य चाहिँ?
यसको रहस्य चाहिँ मलाई पनि राम्रो त्यो चाहिँ थाहा नभएको कुरा हो। यो चाहिँ जुन यो बेहुली ढुङ्गा कसरी नामाकरण भन्नु आएको कुरा अघि मैले त हजुरहरूलाई खोलिदिएको छु, त्यति मात्रै मलाई थाहा।
यहाँ चाहिँ हामी फाल्गुनन्द गुरुको प्रतिमा भएको ठाउँमा आएका छौँ। बेहुली ढुङ्गादेखि थोरै अगाडि कटेर र तल रवि बजार देख्न सक्छौँ। घनघोर जङ्गल छ यहाँ माथि, अत्यन्तै मनमोहक दृश्य हामी देख्न सक्छौँ। र अगाडि बुद्धको
हजुरहरूले हेरिराख्नु भएको छ यो बुद्ध पार्क। यहाँ चाहिँ यो उहिले हाम्रो पुर्खा धेरै पुस्ता अगाडिदेखि चाहिँ यो तपाईँको घाम हेर्ने डाँडा हो। मङ्सिर पूर्णिमा लागमा चाहिँ यहाँ तपाईँको ठुलो मेला लाग्थ्यो। त्यसपछि बुद्धको शालिग राख्ने बेला चाहिँ यो जुन यो मूर्ति छ यसलाई यो डाँडालाई चाहिँ जरीबुटी डाँडा भन्थ्यो। यसलाई काटेर चाहिँ अहिले बुद्ध पार्क बनाएको छ। बुद्धको शालिग राख्नु भएको छ हाम्रो यो मिग्लजङ गाउँपालिकाले। यो ठाउँ धेरै राम्रो छ। तपाईँको यो मौसम खुल्ला हुँदाखेरि तपाईँको यतापट्टि कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल, यतापट्टि माछापुच्छ्रे हिमालहरू सबै यहाँबाट देख्न सकिन्छ। जस्तै झापा, बिर्तामोड, झापाहरू सबै यहाँबाट देख्न सकिन्छ। श्रीयन्तु, इलामहरू सबै यहाँबाट देख्न सकिन्छ। धनकुटा पनि यहाँबाट देखिन्छ। यहाँ चाहिँ यो पर्यटनहरूको लागि एकदम रमाइलो ठाउँ हो। तर अलिकति आज हुस्सु लागेको कारणले गर्दा सबै ठाउँहरू देख्न सकिएको छैन।
यो चाहिँ परेवाको खोर रहेछ। यहाँ रवि बजार मेन चोकदेखि यतापट्टि, यता पनि परसम्म पर छ त बजार त।
रबिन कार्की हुनुहुन्छ। उहाँहरूले रविकर्ण चेप्जूको खास गरी इतिहासलाई अगाडि बढाउन अथवा हाइलाइट गर्नुको लागि आउनुभयो। यस क्रममा तोदिपाको चेप्जूहरूको बारेमा मैले केही कुरोहरू इतिहासहरू भनेर भन्न गइरहेको छु। म लक्ष्मी प्रसाद राईले म रविकर्ण चेप्जूको छैटौँ पुस्ताको नाति पनाति हुन्, नातिकुती हुनु म हुँ। त सुरुमा हाम्रो चेप्जू चाहिँ तोदिपा हुनुहुन्थ्यो। तोदिपा देवताले हेर्नुभएको मान्छे हुनुहुन्थ्यो। तोदिपाको एउटै मात्र छोरा हुनुहुन्थ्यो उजादन। उजादनको कान्छा छोरा राङ्कासो हुनुहुन्थ्यो। उहाँको छोराहरू अरू 11 भाइको चाहिँ मैले डिटेलली भन्न सकेको छुइनँ, सक्दिनँ। मैले इतिहास त्यसको सङ्कलन गरेको छुइनँ। त राङ्कासुको छोरा बारेमा केही मैले भन्न गइरहेको छु इतिहासहरू।
राङकासु चाहिँ चोदिपाको को छोरा
चोदिबाको छोरा उजाधनको कान्छा छोरा राङकासु।
राङकासु।
राङकासुहरू दुमीहरू 12 भाइ हो, त्यसमा कान्छा छोरा राङकासु, दुमी राङकासु। र उहाँको उजाधनको छोरा चाहिँ पाण्डपति, पाण्डपतिको छोरा गोजुरमान, गोजुरमानको इतिहास अझै खोजिएको छैन। राङकासु जेठा छोरा पाण्डपति, राङकासुको जेठा छोरा पाण्डपति थियो। पाण्डवतीको छोरा जेठा कर्ण सिंह, माइला धनपति, साइला लालमान, कान्छा धनसिंह र कान्छाको नाम चाहिँ मणिधन गरी जम्मा 4 भाइ थिए, 5 भाइ थिए। पाण्डपति अरू भाइको इतिहास खोज्न बाँकी नै छ। पाण्डपतिको छोरा माइलाको छोरा जम्मा 4 भाइ थिए। जेठाको नाम अमिरजोङ, माइलाको नाम बागधन, साइलाको नाम रतनादिल र कान्छाको नाम नरपति थियो। पाण्डपतिको कान्छा छोरा नातिको नरपतिको जम्मा 3 भाइ छोराहरू थिए। जेठाको नाम चम्पादल, माइलाको नाम वीरकर्ण र कान्छाको शशिकर्ण थियो। शशिकर्णको छोरा जेठा हरिदत्त र कान्छाको नाम शक्तिमान। शक्तिमानको जेठा छोरा हरिदत्त र कान्छाको नाम शक्तिमान। शक्तिमानको छोरा गोकुल सिंह र गोकुल सिंहको इतिहास खोज्न बाँकी नै रहेछ। हरिदत्तको 3 भाइ छोरा थिए। जेठाको नाम गौरी शङ्कर, माइलाको नाम अष्टकर्ण र कान्छाको नाम आशिकमान। माइलाको नाम अष्टकर्ण र कान्छाको नाम आशिकमान। गौरी शङ्करको छोरा जेठा बागनन्द र कान्छा छोराको नाम देवभक्त थियो। बागनन्दको 3 भाइ छोरा थिए। जेठा छोराको नाम सादर सिंह, माइलाको सिंहदेव र कान्छा छोराको नाम सखत राई थियो। सादर सिंहको जेठा छोरा सिंहदत्तको छोराको नाम जयनारायण। सादर सिंहको माइला छोरा रविकर्ण, जेठा सिंहदत्त, ए होइन, सादर सिंहको छोरा रविकर्ण, रविकर्णको छोरा जेठापत सिंहदत्त, कान्छाको नाम जयनारायण थियो। सिंहदत्तको 5 भाइ छोराहरू थिए।
अब
त यसमा रविकर्ण चेप्जुले चाहिँ खास गरी चेप्जु चाहिँ खोटाङ जिल्ला दुईजना आउनुभएको छ, लक्ष्मी ढुङ्गेल र रविन कार्की आउनुभएको छ।
लक्ष्मी ढुङ्गेल, रविन कार्की।
म चाहिँ रविकर्ण चेप्जुको छैटौँ पुस्ताका नाति पनाति जन्दै भनौँ न, लक्ष्मी प्रसाद राई। उहाँको इतिहास चाहिँ रविकर्ण चेप्जु चाहिँ खास गरी खोटाङ जिल्ला बासपाने सिम्पाने भन्ने ठाउँमा बसोबास गर्नुभएको रहेछ। त्यहाँबाट उहाँलाई पूर्व आउनु मन पर्यो। त्यस क्रममा उहाँ यो रविमा आउनुभएछ। रविमा सर्वप्रथम आउँदाखेरि सुब्बा, यहाँको सुब्बालाई भेट्नुभएछ। सुब्बालाई भेटे पश्चात उहाँले थरी भेट्नुभयो। थरी चाहिँ बोक्खिम कुलमा हुनुहुन्थ्यो। उहाँको नाम पनि बिर्सिपठाएँ के भयो। अनि उहाँको कारबारी चलाउनु भएछ। चलाउँदा चलाउँदा उहाँले आफ्नो नाममै थरीको काम गर्नको लागि उहाँले धनकुटा गोडाबाट नियुक्ति भएर आउनुभएछ। अनि थरीको कामहरू गर्नुभयो। गर्दा गर्दै उहाँलाई रवि बजारमा रवि बजार थिएन, रविमा उहाँले बजार औँसी पूर्णे बजार लाउने विचार गर्नुभएछ र सबै जति भएका त्यति बेलाका आफ्ना वरिपरिका छिमेकी सुब्बाहरू सबैलाई भेला पार्नुभएछ रैतीहरू, अनि उखु पनि ल्याउनु भएछ। आइन्दादेखि यहाँ औँसी पूर्णेको बजार लाउनुपर्छ, तपाईँहरू सबै औँसी पूर्णे आउनुहोला, तपाईँहरूको घरमा के के छ वस्तुहरू सामग्री लिएर बेचबिखन गर्नुहोला भनेर उहाँले भन्नुभएछ। त्यति बेला उहाँले सबै भगवानलाई पनि पुकार्नु भएछ, 33 कोटी देवी देवताहरूलाई, चन्द्र सूर्य तारामण्डल ब्रह्माण्डलाई, अनि औँसी पूर्णे बजार लगाइयो। त्यति बेला बजारको नाम इन्द्रेणी राखिएको थिएछ। इन्द्रेणी बजार राखिएको, तर पछि सुब्बाहरूले के भन्नुभयो भन्दाखेरि यो बजार त रवि कर्णले लगाएको रवि बजार हुनुपर्छ भनेर रवि बजार नामाकरण गर्नुभएछ। यसरी रवि बजार औँसी पूर्णे रवि बजारमा लगाउनु भयो रवि कर्ण चेप्जूले। र उहाँ थरीको काम गर्नुभएको कारणले गर्दा केही सामाजिक कामहरू पनि सायद गर्नुभयो होला मलाई लाग्छ। त्यसैले त्यति बेला पृथ्वीनारायण शाहले दिनुभएको पदवी हो सुब्बा थरी।
थरी भन्नाले चाहिँ के रहेछ? ए
पृथ्वीनारायण शाह राजाले दिनुभएको पदवी थरी सुब्बा भएर एउटा अहिले पालिका भएको छ। योभन्दा अगाडि गाविस थियो, गाविस अध्यक्ष जस्तै हो। अनि यो अलिक सुब्बा चाहिँ त्योभन्दा अलिक कतिवटा थरीहरूको एउटा सुब्बा हुन्थ्यो होइन, त्यसरी चलाएको रहेछ। र पछि पञ्चायती व्यवस्था भए आएपछि मात्र यहाँ चाहिँ वडा यसो गाविसहरू बनाइएको हो। त्यसैले गर्दाखेरि रविकर्ण चेप्जू चाहिँ एउटा मलाई के लाग्छ भने भगवान्ले हेर्नुभएको थियो। यसको सबभन्दा ठुलो योगदान चाहिँ फाल्गुनन्द गुरुलाई जान्छ। फाल्गुनन्द गुरुपछि ज्योतिनन्द गुरु, बालाज्योति गुरु आउँछ। उहाँहरूको आशीर्वादले, ज्योति सिद्ध सतयोगी पिताको आशीर्वादले गर्दा रविकर्ण चेप्जूको मूर्ति बनाऊ भनेर रवि बजारमा रविकर्ण चेप्जूको मूर्ति पनि बनाएर राखेको छौँ। अहिले जहाँ तपाईँहरू पर्यटकहरू आउनुभएको छ त्यो स्थानमा रविकर्ण सेवाला ज्योतिधाम पनि यहाँ बनाउन लागि छ पक्की। यो त्यति राम्रो डिजाइनको त बनाइएको छैन, साधारण साधारण डिजाइनकै छ यो, खासै इन्जिनियर पनि लगाइएको छैन। भगवान्ले नै तैँले यो डिजाइनको बना भनेर मेरो कान्छा भाइ परमानन्दलाई भगवान्ले सपनामा भनेछ, अनि उसले नै यो अगाडि बढेर बनाइरहेछ र हामी अरूले सहायता गरिरहेका छौँ, आर्थिक सहायता, र कति भक्तजनहरूले सहायता यहाँ गरिरहेका छन्। यो हिसाबको किताबले यो सामाजिक धाम हो। जो इच्छा हुनेले यहाँ आएर डोनेसन गर्न सक्छ, इच्छा हुनेले, किनभने भगवान भनेको इच्छाले मानिन्छ। भगवान भनेको दिन दुखीहरूको लागि हो भगवान। त्यसैले गर्दा भगवानले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र भगवानको धाम यसरी बनाइएको छ। हुन त भारतमा कति कति महान महान मन्दिरहरू छन्, नेपालमा पनि छन् पशुपतिनाथ मन्दिरहरू, बौद्धनाथहरू छन्, र पनि यसरी भगवानले, ज्योतिसिद्ध भगवानले मेरो दाजु रामदिल दास दाजुलाई सपनामा यहाँ धाम बना भनेर देखाउनु भएछ, जसको कारणले साधारण धाम बनाउनु भएको थियो, टिनको धाम अहिले पक्की बनाइँदैछ। यो पनि भगवान्कै आशीर्वाद हो भन्नु पर्यो। भगवान्ले आशीर्वाद दिनु भएर नै यो धाम बनिँदैछ जस्तो मलाई लाग्छ। म हो बिकमसम्म पढे पनि, तर म टोटल्ली आध्यात्मिक नै हो जस्तो मलाई लाग्छ। किनभने जसलाई आध्यात्मिक ज्ञानको कमी हुन्छ भने भौतिक ज्ञानले मात्रै संसार चल्दैन जस्तो लाग्छ। किनभने भौतिकवादीहरूले यो चन्द्र सूर्य भगवान तारामण्डल ब्रह्माण्ड यो पृथ्वी बनाएका त होइन, यो त भगवान्को सृष्टि हो। त्यसैले गर्दाखेरि हाम्रो चेप्जू रविकर्ण चेप्जूले पनि भगवान्हरूलाई आधार मानेर रवि बजार लाउनु भएछ औँसी पूर्णे। त्यसरी नै उहाँको छैटौँ पुस्ताका नाति पुतीहरूले यसरी धामहरू पनि बनाउँदैछौँ। यो धामको पनि रविकर्ण शिवबाला ज्योतिसिद्ध धाम हो। यसरी पत्रकारज्यूहरू आएर रविकर्ण चेप्जूको इतिहास खोज्नलाई आउनुभयो। उहाँलाई म मेरो आत्माबाट अथवा यो रविकर्ण शिवबाला ज्योति धाम बनाउने परिवारहरूबाट तपाईँहरूलाई मुरीमुरीको धन्यवाद म दिन चाहन्छु। यसरी तपाईँहरूको पनि नाम सुवास बढेर जाओस्, जसरी रविकर्ण चेप्जूको अथवा चन्द्र सूर्य भगवान तारामण्डल ब्रह्माण्डको बढेर गएको छ, त्यसरी तपाईँहरूको नाम सुवास चलेर जाओस् मैले भन्न चाहन्छु। धन्यवाद।
अँ
उहाँ त विष्णु स्वरूप जगत माताको रूपमा पुजिन्छ, ज्योतिनन्द गुरुले जगत पिता, किनभने उहाँहरू त दिन दुखीहरूको उत्थानको लागि आउनुभएको त, अज्ञानीहरूलाई ज्ञान दिन आउनुभएको नि त उहाँहरू।
अनि ठ्याक्कै मिति चाहिँ
यतिखेर हामी स्वर्गदरीमा आएका छौँ, जुन मन्दिर स्वामी प्रपन्नाचार्य ले बनाउनु भएको यो जुन मन्दिर अत्यन्तै आकर्षक छ। र यतापट्टि फाल्गुनन्द गुरुको सानो यहाँ शिलालेखसहित छ। 2042 साल कार्तिक 25 गतेमा जन्मनु भएको रहेछ, 1942 र 2005 चैत्र 27 गते उहाँको देहावसान भएको रहेछ, चैत्र 22 गते। यता चाहिँ स्वामी प्रपन्नाचार्य हुनुहुन्छ र उहाँको बारेमा यहाँ लेखिएको छ सम्पूर्ण कुराहरू।
जेठदेखि थालेको असारसम्ममा सकेर हामीहरूले यसको उद्घाटन गऱ्यौँ। यहाँ तल पनि एउटा कुप पनि थियो, त्यो कुपको पनि उद्घाटन गऱ्यौँ। अनि यहाँनिर 5वटा ढोका छ, त्यो 5वटा ढोकाहरूको पनि नाम लेखिएको छ। अनि त्यसको पछि यो चाहिँ 53 साल वैशाख 27 गते हाम्रो स्वर्गपुरी मन्दिरको चाहिँ उद्घाटन भएको। अनि डाक्टर स्वामीहरू, यो पनि डाक्टर स्वामीले नै, डाक्टर स्वामी तल झापादेखि आउनुभयो, पहिला काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँदेखि झापा आउनुभयो, झापादेखि झापा सीतापुरी आउनुभयो, सीतापुरीदेखि यहाँ रवि आउनुभयो, रवि आएर यहाँनिर अनि यहीँ जग्गा दिने दाता निस्कियो। जग्गा दिने दाता निस्किएपछि प्रपन्नाचार्य डाक्टर स्वामी आएर यहाँनिर सबै हामीहरू वारिपारीको भक्तजन भएर यहाँ भवन हल ठुलो बनाउनुपर्छ भनेर यहाँ ठुलो भवन हल बनाइयो। अनि त्यही छ अब 46 सालमा। अनि यहाँनिर यो चाहिँ कति 51 52 53 53 सालमा, 53 साल वैशाख 27 गते उद्घाटन भएको। ठुलो ठुलो थुप्रो मान्छेहरू वहाँदेखि काठमाडौँदेखि पनि आए, कालेबुङदेखि पनि आए, उता विराटनगरदेखि सबै भेला भएर यहाँनिर स्थापना भएको, डाक्टर स्वामीले बनाएको। यहाँनिर पुजारी चाहिँ जब ज्योतिनन्द गुरुको मठ राख्नुहुन्छ भने मात्रै म बस्छु भन्नुभयो, मेरो जहान हो, अरूहरू पनि थिए। अनि जब ज्योतिनन्द गुरुको स्थापना यहाँनिर शिव मठ भयो। यो शिव मठ भनेको तल्लो तला 14 तला हुन्छ, माथिल्लो तला 11 रुती हुन्छ, माथिल्लो तला अनि 9 दुर्गा, अनि सतलोक, अनि पञ्चायनी, अनि 3 त्रिलोक 14 भुवन भनेर भनिन्छ। यो मठलाई चाहिँ हामीहरू सेवा लाउँछौँ, ज्योति मठ भन्छ। ज्योतिनन्द गुरुले उत्पत्ति गर्नुभएको हो। पहिला हामीहरूले हाम्रो पुङसामाङहरू सबै पर डोलाको माङमालुङमा डोलाएर हामीहरूले यो गोलो निशानी राखेको छौँ। यो गोलो निशानी हामीले जब राख्यौँ त्यो ठाउँमा चाहिँ यसरी हामीहरूले सेवा गर्दैछौँ। यो मठ हुन्छ, हाम्रो शिव मठ हुन्छ। अनि त्यसै गरी हामीले सेवा गर्दै आउँदैछौँ। हामीले किराँत भाषादेखि नै सेवा गर्छौँ। ओम्याङ फोक्री,
गुरुको वेदहरू भनिदिनु, गुरुको वेदहरू भनिदिनु नि। ओम्या पौडी याङ पौडी मायाङ पौडी साङ पौडी,
ओम्याङ फोक्री, याङ फोक्री भन्नु लाउनुहुन्छ भने म भन्छु सबै त्यो हाम्रो वेदहरू पनि।
ओम्या पौडी याङ पौडी मायाङ पौडी।
कस्तो हुन्छ थोरै भनिदिनु।
लामो छ भने थोरै थोरै भन्दा हुन्छ।
थोरै थोरै हामीहरूले अब हाम्रो कुरादेखि भन्छु म अलिकति ल।
हुन्छ।
ओके।
ओम्याङ ओमे सेङे सेङ सेङ सेङे ओम्याङ यवा ओम्याङ ओमे सेङ सेङ सेङे माङयाङ यवा ओम्याङ ओमे सेङ सेङ सेङे याङ यवा ओम्याङ ओमे सेङ भनेको शिव ब्रह्मा विष्णु भनेको हामीहरूले। अनि त्यसरी एउटा यो कुरा हाम्रो कुरादेखि मात्रै कि यो कुरादेखि मात्रै नभए शिव ब्रह्मा विष्णु एउटै हो, महादेव। अनि यहाँ महादेव यहाँनिर के छ भने अब त्यो मैले तपाईँहरूलाई माथिको मात्रै मैले सुनाएको, अनि उसको शिरमा मात्रै मैले सुनाएको है तपाईँहरूलाई। अनि यहाँनिर अब पञ्चायनी मन्दिर हो यो। पञ्चायनी मन्दिर हामीहरूले यो चाहिँ ज्योतिनन्द गुरुले स्थापित गरेको मन्दिर चाहिँ पञ्चायनी मन्दिर। यहाँ पनि पञ्चायनी मन्दिर छ, हिकुनामा पनि पञ्चायनी मन्दिर छ। हाम्रो पञ्चायनी मन्दिर यो चाहिँ बनेको छ र हामीहरू यहीँ नै सेवा लाउँछौँ। यस्तै किसिमले उँधौली उँभौली सेवा लाउँछौँ। बोलबम पनि हुन्छ यहाँनिर, अनि कोही अब बोलबम पनि हुन्छ, अनि उँधौली उँभौली सेवा लाउँछौँ। त्यस्तै छ हाम्रो यहाँनिर। म अब
मेन चाहिँ पूजा कहिले लाग्छ यहाँ?
कृष्ण जन्माष्टमी पनि ठुलो हुन्छ। हजुर,
मेला चाहिँ कहिले लाग्छ यहाँ?
यहाँ त मेला त लाउँदैनौँ, त्यही कृष्ण अष्टमी नै भनौँ मेला पनि, त्यहीँ नै इष्टमित्र आउँछ, बोलबममा आउँछ मान्छेहरू होइन। बोलबममा यहाँनिर ठुलो हुन्छ, आउँछ। तर यो कोरोनाले गर्दा पहिला त धेरै नै मान्छे जमिन्थ्यो कि, कोरोनाले गर्दा त्यति आउनु छोड्यो, अलिअलि अलिअलि आउँछ। त्यस्तै छ यहाँको। अब त्यस्तै गर्दै बस्दैछौँ हामीहरू। यहाँ डाक्टर स्वामी प्रपन्नाचार्यले राखेको, मेरो जहानलाई नियुक्ति गरेको।
हुन्छ।
म पनि अब मेरो जहान जाइजानु कति 7-8 वर्ष भयो। अनि म पनि यहाँ समाजले छोडिनँ, अध्यक्ष सदस्यहरूले तपाईँ बस्नुपर्छ यहाँ भन्दा भन्यो। अनि यहाँ बस्नु मलाई करै लाग्यो, अनि बसेको छु म। यति बेला कति पुगेँ भने 77 वर्ष पुगेँ म।
ए
77 वर्षको उमेरमा म यहाँ बसिराखेकै छु। अहिले मेरो छोराछोरीहरू, अब मेरो छोराहरू 3 भाइ छ, छोरीहरू 2 बहिनी छ, एकजना बिर्तामोड छ, एकजना काठमाडौँ छ। अनि त्यही काठमाडौँमा म पनि यताबाट मेरो थाइरोइड पनि थियो, अनि जचाउँदै तल बिर्तामोड गएको थिएँ। बिर्तामोडदेखि काठमाडौँ गएँ, काठमाडौँदेखि फेरि हिजो अस्ति आएर उता सीतापुरीतिर केही कार्यक्रमहरू पनि थियो, त्यहाँ केही उद्घाटन गर्नुपर्ने पनि थियो, त्यहाँ कार्यक्रममा अतिथि बोलाएको थियो र त्यहाँ म आउनु करै लाग्यो।
हजुर।
अनि त्यहाँदेखि यहाँनिर फेरि हिजो अस्तिको दिन आएको म यहाँनिर, यहाँ छोरी राखेर यहाँ भाइ र यहाँ एकजना भतिजिनी थियो, छोरी राखेर म गएको।
ए
हुन त मन्दिर अब
हजुरको नाम चाहिँ?
मेरो नाम सुन्दर बिलमाई हो।
ल हुन्छ आमा, हुन्छ, यति नै।
यति नै होला नि होइन।
हामी चाहिँ सप्तमी बजारमा छौँ। यो हावा जता घुमो, हावा जताबाट आउँछ त्यतैतर्फ चाहिँ फर्किँदो रहेछ। यो चाहिँ एकदमै खतरनाक आवाज आउँदो रहेछ घरिघरि चाहिँ। अर्को पनि छ यहाँ, देख्न सक्छौँ। यो हवाईजहाज जस्तो आकारमा देखिएको यो हावा जताबाट आयो त्यतै फर्किँदो रहेछ यो वरिपरि।
टार सबैतिरबाट जोडिन्छ। अनि त्यस पछाडि इन्डियाबाट पनि नजिक हुँदै आउँछ होइन, इन्डिया पनि जान्छ।
हो, यो बाटो इन्डिया पनि जान्छ है?
अनि दार्जिलिङ हुँदै उता कालेबुङ हुँदै सबैतिर फिजिने बाटो हो नि त यो। त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यति थाहा हुन्न कि। अब सजिलो छ त्यो ठाउँमा उसको आमा कस्तो हुन्छ, एउटा सदस्य घरको एउटा मुटुको टुक्रा हराउँदाखेरि अब सबैभन्दा ठुलो कुरा त आफू नै म अन्त हो त, त्यही त, त्यही भएर म पनि हेरिरहेको छु उहाँलाई।
त्यही सन्तानको लागि कति मान्छे तडपिन्छन्। अब हामीले चिन्ता नगर्नु भन्न त सजिलो छ उहाँहरूलाई।
कति सजिलो छ, कति सजिलो छ। म धेरै त्यो हराएकै दिनदेखि म एकदम धेरै त्यो भिडियो चाहिँ हेरिरहेको छु, लाइक सेयरहरू पनि गरिरहेको छु। तर पनि अब के गर्नु, भित्र मन त दुख्छ नि, जति दुख्छ नि हामीलाई पनि, हामी नै आमा हो होइन, आफ्नो बच्चाको माया कति हुन्छ।
नमस्कार, म सागर केसी। म यहाँ बजारको होटल व्यवसायी। यहाँनिर अब होटल व्यवसाय गरेर बसेको धेरै वर्ष भयो। अब जे होस् अब राम्रो हाम्रोमा अब आउँदाखेरि खानु ओर्नु बस्नु आफ्नोमा अब म्यानेज नभएको, अब सुत्नु ओर्नु बस्नुलाई अलिकति म्यानेज भएन भने अरूतिर पनि म्यानेज गराएर अब राम्ररी अब खानु बस्नुलाई अब तातो एकदम चिसो सबै कुराको व्यवस्था गरेर होइन, मेन्टेन गरेर अब धेरै पुरानो समयदेखि होटल चलाइ आइरहेको हुँदाखेरि हामी यही बजारको स्थानीय जस्तो भएर बसेर अब हामीले व्यवसाय चलाइराखेको छौँ।
कति वर्ष भयो?
मैले होटल गरेको त लगभग अब आफ्नो सहित गरेको, आफ्नो र अर्काको गरेको गर्दाखेरि त 19 वर्ष भयो। म धेरै वर्ष।
स्पेसल चाहिँ के हो?
स्पेसल हाम्रो खाना हो, जतिखेरै खानै हो। जतिखेर अब फोन गरेर तपाईँको कन्ट्याक्ट गरेर चाहिँ हामीसँग आउनुभयो भने आधी एक घन्टाभित्रमा कन्ट्याक्ट गर्नुभयो भने हामी जतिखेर पनि खाना रेडी गरिदिन्छौँ।
रुमको रेटहरू चाहिँ कस्तो छ?
रुम रेन्ट भनेको अब त्यस्तै अब कस्टमरहरूलाई अब रुच्ने अनुसार अब हुन्छ नि 800 1000 त्यस्तै लिन्छौँ हामी, 800 रुपियाँ मिनिमम।
खानाको मूल्य पनि भन्दैन।
खानाको मूल्य हामी चिकन खाना भनेको लोकल चिकन खानासँग हामी 400 रुपियाँ लिन्छौँ। भेज खाना 250 रुपियाँ लिन्छौँ। मटन खाना पनि हामी 400 रुपियाँ नै लिन्छौँ। अनि ब्रोइलर चिकन खानासँग चाहिँ हामी 300 रुपियाँसम्मले बेच्ने गरेका छौँ। अरू त अब त्यस्तै नै छ। जे होस् पुरानो केसी होटल भनेर सम्झिनुहोस् न, सागर केसी भन्ने त अब स्थानीयहरूले त अब सबैले चिन्नुहुन्छ, अब बाहिरबाट आउने पनि अब धेरै टाढा टाढाको कस्टमरहरूले पनि चिन्नुहुन्छ। अब पुरानो पुरानोहरूले चाहिँ मैले पहिलेको साबिक ठाउँबाट अलिक वरतिर सारेको छु। मैले राँके एक्ज्याक्टली भन्नुपर्दाखेरि हाम्रो चेक पोइन्टको उँभोपट्टि झापाबाट आउँदाखेरि दाहिने साइडमा, जस्तो अब उता रवि उता पाँचथर फिदिमबाट आउँदाखेरि चाहिँ देब्रे साइडपट्टि पर्छ।
ठ्याक्कै कहाँनिर
चोकबाट 50 मिटर अगाडि आउँदाखेरि हाम्रो ठ्याक्कै हाम्रो सागर केसी होटल आउन सकिन्छ।
नम्बर भनिदिनु त।
नम्बर 9842772320,
अर्को नम्बर।
अर्को नम्बर 024 411 120।
ल त्यहाँ।
होइन।